पोखरा प्राकृतिक हिसाबले मात्र होइन, हरेक हिसाबले पर्यटकीय सहर हो। देशभरिमै सबैभन्दा बढी पर्यटकीय गतिविधि हुने र चर्चित अन्नपूर्ण सर्किटको प्रवेशद्वार भएकोले पोखरा विश्वभर चर्चित छ। सोही अनुरूप पोखरालाई देशको पर्यटकीय राजधानीको रूपमा घोषणा गरिसकिएको छ। यस्तैमा वर्ष 2025लाई पोखरा भ्रमण वर्षको रूपमा मनाउने भन्दै पोखरा महानगरपालिकाले पोखरा भ्रमण वर्ष 2025 को शुभारम्भ गरेको छ। पोखराको प्रदर्शनी केन्द्रमा आयोजित भव्य समारोहका बीच नेपाल सरकारका उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डे, गण्डकी प्रदेशका मुख्यमन्त्री, पोखराका मेयर धनराज आचार्य लगायतले पोखरा भ्रमण वर्षको औपचारिक शुभारम्भ गरेका हुन्। घोषणा सभा अगाडि पोखराका विभिन्न स्थानमा भेला भई अनेकौं सांस्कृतिक झाँकी सहितको बृहत र्याली निकालिएको थियो। पोखरा भ्रमण वर्षको औपचारिक कार्यक्रममा सहभागी हुन पोखरा सहित गण्डकी प्रदेशका विभिन्न जिल्लाहरूबाट सर्वसाधारणहरू पोखरा आएका थिए। यस्तै पोखरा भ्रमण वर्षलाई लक्षित गर्दै महानगरका 33वटै वडामा कम्तीमा एक पर्यटकीय गन्तव्यको पहिचान, विकास तथा प्रवर्धन गर्ने नीति महानगरको छ। साथै 2025 को वर्षभरि नै पोखरामा विविध पर्यटन प्रवर्धनात्मक कार्यक्रमहरू आयोजना हुने महानगरले जनाएको छ। 2025 का लागि पोखरा भ्रमण वर्ष घोषणा हुनु पोखराको मात्र नभई समग्र नेपालको पर्यटन प्रवर्धनमा कोसेढुङ्गा साबित हुने विश्वास लिएको छ। संस्कृति, प्रकृति र साहसिक पर्यटनको सम्भावना बोकेको यस क्षेत्रले नेपालकै पर्यटन सम्भावनाको नेतृत्व गर्ने र नेपालले पर्याप्त लाभांश प्राप्त गर्ने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डे बताउँछन्।
कल्चर, नेचर र एडभेन्चर दुईटै संस्कृति, प्रकृति र साहसिक पर्यटनको यो सम्भावना बोकेको यो क्षेत्र, यो क्षेत्रले नेपालको पर्यटन क्षेत्रको सम्भावनालाई लिड गर्नेछ, नेतृत्व गर्नेछ र यसबाट हामीले लाभांश प्राप्त गर्नेछौँ। आगामी दिनमा हामी निराश हुनुपर्ने छैन।
पर्यटन राजधानी पोखरालाई राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ब्रान्डिङ गर्न तथा पोखराको आन्तरिक एवं बाह्य पर्यटनलाई हालसम्मकै उच्च बिन्दुमा पुर्याउन गण्डकी प्रदेश सरकारले समेत साथ दिएको छ। प्रदेश सरकारले पोखरा भ्रमण वर्षलाई सफल बनाउन आफ्नो योजना निर्माण गर्ने जनाएको छ। महानगर तथा पालिकाहरूसँग सहकार्य गरेर पर्यटनका क्षेत्रलाई पर्यटकको आकर्षणको केन्द्रको रूपमा विकास गर्ने गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले प्रतिबद्धता समेत व्यक्त गरेका छन्।
यहाँको पर्यटन प्रवर्धन गर्नुपर्ने जिम्मेवारी भनेको पोखरा महानगरपालिकाको मात्रै नभइकन समग्र हामी प्रदेशवासीको पनि हो र त्यही सिलसिलामा अहिले पोखरा महानगरपालिकाले पर्यटन वर्ष घोषणा पनि गर्न लागेको छ। हामीले पर्यटन वर्ष घोषणा गर्नुभन्दा पहिला यसका सम्भावनाहरू, यसका औचित्यहरू र आगामी दिनमा गर्नुपर्ने महानगरपालिका र गण्डकी प्रदेश सरकार, महानगरपालिका, गण्डकी प्रदेश सरकार र सङ्घ सरकार, निजी क्षेत्र र सरकारको बिचमा के के समन्वयकारी भूमिका निर्वाह गरेर यो पर्यटन प्रवर्धन गर्ने भन्ने हामीले त्यतिखेर अध्ययन गरेर एउटा अगाडि आफ्नो मापदण्ड, एउटा आफ्नो चाहिँ नि त्यो हाम्रो फ्युचर प्लान पनि अगाडि ल्याएका छौँ। त्यो अनुसार हामीले काम गर्दै जानु पनि पर्नेछ।
यता पोखरा महानगरले रोयल ट्रेकलाई पुनः रेखाङ्कन गरी विकास तथा प्रवर्धन गर्नुका साथै lake to lake, cave to cave तथा कोट टु कोट पदमार्ग निर्माणका लागि आवश्यक अध्ययन गरी कार्यान्वयन गर्ने जनाएको छ। सन् 2025 को पोखरा वर्ष घोषणालाई सफल बनाउन पर्यटकलाई आकर्षण गर्नका लागि विभिन्न छुट सहितको प्याकेज घोषणा समेत गरेको छ।
बेलुन नेपाल प्राली हट एयर बेलुन 15% छुट। हाई ग्राउन्ड नेपाल प्राली bungee zipline ATV sky skimmer 15% छुट। पोखरा अल्ट्रालाइट प्राली अल्ट्रालाइट 15% छुट। एभियो क्लब पोखरा अल्ट्रालाइट 15% छुट। ना पोखरा प्याराग्लाइडिङ 10% छुट। पोखरेली ट्याक्सी सेवा प्रणाली ट्याक्सी सेवा 10% छुट। एगा पोखरा गार्मेन्ट सामानहरू 15% छुट। टेसा पोखरा ट्रेकिङ सामानहरू 10% छुट। नारा पोखरा जलयात्रा 10% छुट। नेपाल पर्वतारोहण सङ्घ पर्वतारोहण 10% छुट।
ग्रामीण घरबास कार्यक्रम महानगरभित्र होमस्टे 15% छुट।
भ्रमण वर्षको घोषणासँगै पर्यटन व्यवसायी, सरकारवाला निकाय तथा जनसमुदायमा खुसी छाएको छ। तर यो घोषणामा मात्र सीमित नराखी यसको कार्यान्वयनको पक्षतर्फ सम्बद्ध सबै लाग्नुपर्ने देखिन्छ। यो पहलले पोखराको अन्तर्राष्ट्रिय पहिचानलाई थप सुदृढ गर्दै स्थानीय अर्थतन्त्रमा वृद्धि, रोजगारीका अवसर सिर्जना र पूर्वाधार विकासमा योगदान पुर्याउने विश्वास लिइएको छ। न्यूज 24 टेलिभिजनका लागि पोखराबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।